मान्नु, अठेटी नहुनु, जे सासूले ससुराले भन्छन् उही
आशीर्वाद छ, 2082 सालको शुभ आशीर्वाद छ।
दि
मान्नु, ज्ञानी भएर घर
उ यहाँ बस्नु न
हाम्रो नातिनीलाई एकदम
थामेर गरी खानु।
नानीसँग।
राम्रोसँग गरी खानु, गाली नगर्नु, एकदम मिलेर बिस्तारै पुरा हुनु है।
अनि छोरा भए पनि छोरी भए पनि राम्रो एकदम सफल भएर है।
नानीलाई पनि टिक्की लगाइदिनु।
ल ए ज्वाइँलाई पनि एउटा
योसँग
यता ज्वाइँलाई
देवी र सङ्गीतालाई त टिका कुन चाहिँ लगाइदिने?
यो त यो दक्षिणा दिनु ज्वाइँलाई, यो फुल दिनु
यहाँ दिनु।
ल ज्वाइँ, यो चाहिँ आशीर्वाद हो।
यहाँ नातिनीलाई।
राम्रो नातिनी आशीर्वाद।
ह्याप्पी दसैँ।
अब यता नानीलाई भन, टिको नलाउने हो,
आज चाहिँ हाम्रो यहाँ
नलाउने रे।
ए फुल फुल
छोरी र ज्वाइँ आउनु भएको छ अनि यहाँ बाजे र बोजूको हातबाट टिका लाउँदै हुनुहुन्छ मामाली घरमा आएर।
म चाहिँ लगाइदिनु बाँकी छ हौ। म त
हुन्छ। हुन्छ हुन्छ, कुरा गर्छ मलाई बरु पैसा हालिदिएको छु है।
फुल राम्रो है।
अनि त कति दियो त्यही रहेछ, कति भन्छ भनेर कुरा काट्छ भनेर बत्तीस सय क्या।
ल हेर्नु साथीहरू, यहाँ ज्वाइँलाई जिस्काउँदै हुनुहुन्छ।
अङ्गनमा गुलाब फुल टाढा भए नि भन त।
ए होइन, त्यो त ए हो यही हो,
पैसा त अब पछि हङकङ गएर
आज चाहिँ यहाँ नाति ज्वाइँ अनि
बदला गरिदिएको छ है मैले त।
चाहिँ कमाएर चाहिँ दिने है म चाहिँ।
नातिनीलाई बाजे बोजूहरूले मामाली घरमा आएर टिका लगाइदिँदै
अब को को बाँकी छ हौ?
सचिन
हुनुहुन्छ। यता हाम्रो दिदीको छोरी ज्वाइँ।
सचिनै लुगा लगा।
अब ऊ नानी खोइ, नानी ए पर्दैन हो त्यति साह्रो
खोइ कुद्दै। आउनु
राम्रो आशीर्वाद दिने बडा
ठुलो मान्छेहरू यता आउनु।
राम्रो दिने एकदम।
सङ्गीता माई, ए के पो माइली होइन,
कान्छी हो।
कान्छी
कान्छी
नचिदिएको के एउटै घरको
कान्छी रानी जो भने सङ्गीतै हो,
2082 सालको
होइन, उसको बहिनी छैन नि त कान्छी।
माइली होइन, रानी छैन, कान्छी हो।
शुभ आशीर्वाद छ अनि राम्रो
टिका नि धेरै लगाइदिनु।
हाँकेको ताकेको चिताको पुगोस् भन्नु,
राम्रो
सबै पुगोस्।
पुगोस् अनि रिलिम बनाउनु राम्रो गरी छ्याम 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 नाच्नु, त्यति हो।
रोग व्याध नलागोस्।
यति हो अरे। धन्यवाद बडा।
र तिमीलाई त अस्ति लगाइदिएको नलाइदिएको।
मैले अस्ति त्यसलाई गरेको।
गाइस दक्षिणा पाइदियो।
दाजु त्यहाँ बस्नु नि त ठाउँमा।
सचिनलाई नलाइदिउँ
मेरो कान्छी छोरी प्यारी
हुन्छ, पाले पाले।
ज्ञानी, रोग व्याध नलागोस्, शत्रुबान नलागोस्, रोग व्याध सबै हटियोस्,
पाले पाले सङ्गीताले होला।
गयो।
होस्, नौदुर्गा भवानीको आशीर्वाद लागोस्। अनि मेरो छोरीलाई विशेष आइदिएर राम्रो ज्वाइँ आओस् होइन, अनि कति खुसी हुन्छौँ हामी, राम्रो ज्वाइँ हेर्नु। लु भाग्यमानी हुनु है एकदम।
ओके,
पैसा त लु अब भोलि पर्सि दिन्छु ल म त हङकङ गएर।
thank you so much. धन्यवाद।
यो मेरो कान्छा छोरा यो अल्छेलाई एकदम ज्वाइँ गरी यो बदलामा फुर्ती बनाउने बुद्धि दिनु, भगवान्ले रक्षा होस्। यो तालु फुलेको जस्तै भाग्य पनि एकदम ठुलो होस् है। ज्ञानी होस्, एक्सिडेन्ट नलागोस्, सुख शान्ति रोग व्याध नलागोस्।
तालु पनि के साह्रो ठुल्ठुलो फुलेको, हाम्रो नाङ्गै भइसक्यो केटा, सबै कपाल झर्छ भने।
सबैकोमा त फेरि हाम्रो बुमारीको पनि त्यस्तै।
अनि यो हामीले त यो पुरा भनेकै छैन नि त, यो के जति टिकाको त म त अर्कै थियो, तर यो अब यसो भन्नु हुँदैन भनेर यसो
होइन बाबु लडिछ, छोड
आऊ न तिमी पनि यहाँ भिडियोमा आऊ न, यहाँ फुल बस्छ।
जा बिचमा बस्नु, खै बिचमा बस्नु।
हाँकेको ताकेको पुगोस्, चिताको पुगोस्, रोग व्याध
आऊ
बोजूले टिका लगाइदिनुहुन्छ।
नलागोस्, शत्रुबान नलागोस्। ल यो भाग्यमानी एकदम।
यता मामुलाई हेर्नु, हेर्न बेला।
यो लास्टमा त यो खाम मात्रै रह्यो।
कान्छी छोरी भगवानको मनमनको आशीर्वाद पनि सबै भगवान्ले सुनिदिएर लागिहालोस्
लु ज्ञानी राम्रो जय आओस् है, हामीलाई मनपर्ने जय आओस्।
ल ल
है।
लागि पो हाल्छ कि बा होइन,
छिट्टो बढी मलाई यहाँ मिठो मिठो खाने गरी ल्याइदेऊ, परदेश छिट्टै तेरो चिताको पुगोस्।
बनाइदिनु ल।
अनि मलाई धेरै माया गरेर राख ल।
घाम राम्रो त यति मजाले घाम जस्तो भए तापनि
तपाईँलाई त अलिक घाम लाग्ने जस्तो छ,
ओके, धन्यवाद।
हात धुनु।
खानु एकदम हाँकेको ताकेको चिताको
आज चाहिँ हाम्रोमा दसैँको कार्यक्रम हुँदैछ है साथीहरू।
फुट्ने जमाना गयो।
रोग व्याध नलागोस्, विशेष आयु होस्, परमेश्वरले नौदुर्गा भवानीले रक्षा गर्नु है।
ए बुहारीलाई त लगाइदिएको छैन नि मैले।
बुहारीलाई हुन्छ लगाइदिनु।
ए आशीर्वाद थाप्नेहरूले।
त्यो नि कुटुम्ब, त्यो कुटुम्बै हो
नानी आउनु ल, किन टिका
लगाइदिउँ लगाइदिउँ हाम्रो यहाँ बुहारी नानीलाई, कान्छी बुहारीलाई।
बुहारीलाई त मैले लगाइदिएको छु।
यहाँ मेरो पापा, यता दिदी, मम्मी,
राम्रो आशीर्वाद दिनु है।
यता बडा बडी,
हुन्छ, म यहाँ अब भइसक्यो।
बहिनी ज्वाइँ, छोरी ज्वाइँ, सबैजना।
ल, हाम्रो कान्छी बुहारीलाई 2082 सालको शुभ दशहराको उपलक्ष्यमा आशीर्वाद छ। एकदम
लागोस् दिएको सबै भन।
पैसा एउटा पैसा के पैसा
हाम्रो विनाशसँग राम्रो मिलेर बस्नु। हामी आउँदा चाहिँ एकदम रक्सी अत्तालेर निकालेर दिइहाल्नु है। गन्द्रङ र गुन्द्रङ गिलास ठोकाउँदै
नबिर्सिकन
आत्तिँदा।
यो दिनु दक्षिणा तपाईँले त्यही छ, यहीँ छ होस् अब त्यति हो भयो।
अत्तालिँदै एक हुन्छ ल आशीर्वाद।
खै
ल ल ल ल भाग्यमानी हुनु एकदम।
ल राम्ररी ढोग्यौँ है ससुरा बालाई।
एकदम सिरानी भरको चाहिँ अर्को के जाति
यता
ल
नाम थाम्नु है,
सासूलाई, यता दिदी,
हाम्रो
तिनजनाले थामेर
राम्रो ढोगाउँ है।
छोरीलाई
तिनजना थाम्नु।
आशीर्वाद। हामी त कति सालको बादमा पो यहाँ टिका लाग्यो देवीसँग,
खान त लाउँदिनँ, लगाइदिनु।
धेरै धेरै वर्ष।
तपाईँ पनि जानु।
धेरै वर्ष भयो।
राम्रो आशीर्वाद दिनुभएकोमा धन्यवाद।
ल ल ल, भाग्यमानी हुनु।
ल भाग्यमानी हुनु हाम्रो कान्छी छोरी सङ्गीतालाई।
तपाईँलाई पनि धन्यवाद। राम्रो राम्रो आशीर्वाद दिनुभएकोमा धन्यवाद।
भाग्यमानी हुनु, भाग्यमानी।
बढीलाई ढोक गरेँ।
सधैँ आइज न छिटो।
भाग्यमानी, धेरै भाग्यमानी।
एकछिन ढोगेन सचिन आउँदैछ।
म पनि
अरू केही पनि अहिले ढोकेको छैन।
जानु यहाँ।
यादगार फोटो धुलाएर आफ्नो भाग्यमानी हुनु।
आऊ अलग्गै।
अङ्गुरै होइन।
ल मेरो
भाग्यमानी।
भाग्यमानी।
कान्छी छोरा त भाग्यमानी भएर बुहारी लिएर यहाँ छिटै ठिक्क।
ल ल,
त्यही त।
ल सचिनले त पैसा कमाउँछ अलिक पछाडि।
भाग्यमानी।
अर्कोचोटि बुहारी आउँछ, चिन्ता नगर हुन्छ।
ल भाग्यमानी हुनु।
धेरै अब डबल डबल।
ल हाम्रो नातिनी ज्वाइँ भाग्यमानी हुनु।
भिडियोमा राम्रो जाउँ। ए ह्याप्पी दसैँ गाइस, हाम्रोमा चाहिँ दसैँ रमाइलो हुँदैछ।
ल ल ल भाग्यमानी हुनु है।
जय पनि भाग्यमानी।
आशीर्वाद दिएको लागि तपाईँले तिम्रो पैसाहरू कहाँ न?
ल ल हाम्रो ज्वाइँ बालाई राम्रो होस्।
अब हामी के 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 किनेर खानु?
अब मेरो पालो है। अलग्गै भयो।
चक्लेट चक्लेट किनेर खानु।
ल बुढोलाई
ए ल ल भाग्यमानी हुनु, एकदम भाग्यमानी हुनु। मलाई पाल्ने हुनु भन्नु पर्यो।
यहाँ चाहिँ मामालाई ढोकभेट कार्यक्रम हुँदैछ।
त्यो त त्यसरी पो भन्छ।
मामा अनि भान्जा ज्वाइँ, भान्जी र भान्जा ज्वाइँ।
त्यो कहाँ भन्यो?
यहाँ चाहिँ माइजूलाई ढोकभेट कार्यक्रम हुँदैछ है साथीहरू।
अलग्गै भन्नु अलग्गै सुन्नु हुँदैन हौ।
ज्वाइँले ढोक्ने रे, ज्वाइँले बहिनी
ल
म त देखिसकेको पैसा बेगर
ज्वाइँले।
ल
जान्दिनँ है।
2082 सालको ह्याप्पी दशैं।
सम्पूर्णलाई ह्याप्पी दसैँ गाइस।
पानी लाएर
ल साथीहरू, हामी चाहिँ फ्यामिली सबैजना फ्यामिली भएर दसैँ मनाउँदैछौँ। बडी, दिदी, छोरी ज्वाइँ, भदैनी, बडा, पापा, बुहारी
इन्डियाको होइन,
सबैजना मिलेर यसरी दसैँ मनाइरहेको छौँ साथीहरू। तपाईँहरू के कसो दसैँ मनाउँदै हुनुहुन्छ? राम्ररी दसैँ मनाउनु होला साथीहरू। ह्याप्पी दसैँ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई र हेर्दै गर्नुहुने सबैजनालाई ह्याप्पी दसैँ साथीहरू।
गरम पानी लगाइहाल्नु त चिसो भयो।
दिदीहरू घर जानुभयो,
उताको गाडी भेटेर सजिलो भयो। पुऱ्याउँछ नि बेराबारी कर।
जानुभयो दिदी, मेरो दिदी। तर केही छैन, तिहारमा आउनुहुन्छ है साथीहरू।